Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
दैलेखको ग्यास एक वर्षभित्र उपयोगमा ल्याउने सरकारको तयारी, आवश्यक तयारी गर्न प्रधानमन्त्रीको निर्देशन।
सरकार र प्रतिपक्ष बीच कुरा नमिल्दा कर्णालीमा बजेटमाथि छलफल सुरु हुन सकेन। बजेट नसचिएसम्म छलफलमा सहभागी नहुने प्रतिपक्षको अडान।
हुम्लाको खार्पुनाथ गाउँपालिका बाल श्रम तथा बालविवाह मुक्त पालिका घोषणा, प्रभावकारी कार्यान्वयनमा जोड।
सल्यानमा असारको पहिलो सातासम्म करिब 30% रोपाई सम्पन्न। गर्मी बढेसँगै बाँकेमा छाला रोगका बिरामीको संख्यामा वृद्धि।
र 16 वर्ष मुनिको इस्ट कप क्रिकेटमा नेपालको विजयी सुरुवात, सिंगापुरमाथि 6 विकेटको जित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखमा भेटिएको ग्यास एक वर्षभित्रै उपयोगमा ल्याउने गरी छिटो परीक्षण उत्पादन सुरु गर्न निर्देशन दिनुभएको छ। त्यसका लागि आवश्यक बजेट र सहजीकरणमा सरकारबाट कमी नहुने वचन पनि प्रधानमन्त्री ओलीले दिनुभएको छ। दैलेखमा भेटिएको ग्यासका विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायका अधिकारीहरूसँग ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले उत्पादनमा जोड दिइएको बताइएको छ। दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा ड्रिल गरेर अन्वेषण गर्दा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास भएको पत्ता लागेको प्रारम्भिक प्रतिवेदन चाइना जियोलोजिकल सर्वेले उद्योग मन्त्रालयलाई दिएको थियो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न ग्यास अन्वेषण कार्यको नतिजा एवं भावी कार्यदिशाबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सहित मन्त्रालय र खानी विभागका अधिकारीहरूले प्रधानमन्त्री ओलीलाई अवगत गराउनु भएको थियो। उद्योग मन्त्री भण्डारीले चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको पुष्टि भएको बताउनु भएको छ।
सरकार र प्रमुख प्रतिपक्ष बीच कुरा नमिल्दा कर्णाली प्रदेशसभामा बजेटमाथि छलफल सुरु हुन सकेको छैन। आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल सुरु गर्न भन्दै बोलाएको बैठक प्रभावित भएको छ। सरकारले बजेटमा मनोमानी गरेको भन्दै प्रदेशसभा बैठकहरूमा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध गर्ने गरेका छन्। प्रतिपक्षी दलहरूले बजेट पेश भएको दिनदेखि नै कहिले प्रदेशसभाको बैठकमा उपस्थित भएर विरोध गर्दै अनुपस्थित भएर प्रदेशसभाको बैठक स्थगित हुने गरेको छ। हिजो बसेको प्रदेशसभा बैठकमा पनि प्रतिपक्षी दलका सांसदहरूले बजेट नसचिएका कारण बैठकमा सहभागी नहुने अडान राखेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सरकारले आयोजना बैंक मार्फत सरकारका मन्त्री बिचौलियाको काम गरेको बताएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक कृष्ण बहादुर जीसीले आयोजना बैंकका नाममा सरकारकामा रहेका मन्त्रीले नै बिचौलियाको काम गरेर बजेट आएको बताउनु भएको छ। जिल्लाबाट आएका योजना नपरेको भन्दै उहाँले योजना बैंकमा रोस्टर गरिएका योजनाहरू योजना आयोगमा सार्वजनिक हुनुपर्नेमा मन्त्रालयमा मन्त्री मार्फत बिचौलियाको काम भएको बताउनु भएको छ। आयोजना बैंक मार्फत रोस्टर गरिएका योजनाहरू कुनै नभएको भन्दै उहाँले यो बजेट कसरी आयो भनेर प्रश्न समेत गर्नुभयो। एकीकृत समाजवादीका सांसद कल्याणी खड्काले योजना बैंकका नाममा झ्यालबाट बजेट आएको भन्दै यो बजेट खासमा कसले ल्याएको हो भन्ने थाहा हुन नसकेको तर्क गर्नुभयो।
यसैबीच हाम्रा साथी मधुबन विशीले नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका प्रमुख सचेतक कृष्ण बहादुर जीसीलाई तपाईहरूले किन संसद बैठक अवरुद्ध गरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
हामीले भनेको कुरा के हो भने प्रदेश सरकारले जो आयोजना बैंक तयारीको क्रमदेखि नै हामीले विषय उठान गरिरहेका छौँ। एउटा त आयोजना बैंकको कार्यविधि त्यसलाई अलिकति सच्याउनु पर्यो भनेर हामीले बेला बेलामा उठाएका। अब बनि नै हाल्यो त कार्यविधि, त्यो अनुसारको काम प्रदेश सरकारले गर्नुपर्छ भनेर भनेको त्यो पनि भएन। ज्येष्ठ प्रदेश सभा सदस्यको अध्यक्षतामा जिल्ला स्तरीय समितिबाट सिफारिस आएका आयोजनाहरूलाई आयोजना बैंकमा प्रविष्ट गर्दाखेरि न त आयोजना बैंकमा छन् न त रोस्टरमा छन्। कतिपय कुराहरू चाहिँ नियतवश छुटाइएको छ। त्यति मात्र होइन, अझ चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने सरकारवाला र चाहिँ जसले माग गर्यो आफ्नो माग गरेको आयोजना बैंकमा सूचीकृत भयो कि भएन भन्ने कुरा त जानकारीको लागि सार्वजनिक गर्नु पर्यो नि। त्यो समेत थाहा नभएर बजेट निर्माण गर्ने काम भयो। बजेट निर्माणको क्रममा हामीले उठाउँदै आएको विषय त्यही थियो। बजेट प्रस्तुत गर्नुभन्दा अगाडि त्यो विषय गम्भीरतापूर्वक उठायौँ, जसका कारणले गर्दाखेरि सरकारवालाहरूले निकै दुःख र शास्ति खेप्नु पर्यो। बजेट निर्माणको क्रममा सम्बन्धित विभागीय मन्त्री आफै निर्णयकर्ता हो, तर आफै निवेदक भएर चाहिँ योजनाहरू आफ्नै मन्त्रालयमा चाहिँ निवेदनहरू पेश गरेको। अब यसले के देखिन्छ भन्दाखेरि हामीले नागरिकहरूका मागहरूलाई, नागरिकहरूका सरोकारका विषयहरूलाई बजेट कार्यक्रम मार्फत सरकारले सम्बोधन गर्ने हो कि मन्त्री आफै निवेदक भएर मन्त्री आफैले चाहिँ के हो भने आयोजना छनौट गर्ने हो। त्यसकारण यो कुन खालको सुशासन हो भन्ने कुराका बारेमा हामीले विषय उठान गरेको र यो कुराले के देखाउँछ भने हिजो बिचौलियाहरू नागरिकका बीचमा हुन्थे, आज बिचौलियाहरू चाहिँ के छ भन्दाखेरि मन्त्रीहरू नै स्वयं बिचौलियाको काम गरे भन्ने हाम्रो चाहिँ दाबी हो।
यहाँले यो भनिरहँदा संसदमा पनि यहाँले यो कुरा उठाउनु भयो, यो बजेट निर्माण प्रक्रिया नै अवैध हो भनेर यहाँले भन्नुभएको छ।
हो नि, किन हो नि, हामीले हाम्रो कर्णाली प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081 लाई आधार मानेर नै हामीले बजेट प्रस्तुत गरेको।
कसरी अवैध भयो?
बजेट प्रस्तुत गर्दाखेरि राजस्व र व्ययको अनुमान पेश गर्नुभन्दा अगाडि आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने हो। त्यो आर्थिक सर्वेक्षण पेश गरिसकेपछि बैठक स्थगित गरेर फेरि पुनः बसेको बैठकमा राजस्व र व्ययको अनुमान पेश गर्ने हो, अर्थात् चाहिँ बजेट वक्तव्य दिने हो। तर त्यसो गरिएन। त्यसो नगरेर त होइन, कानुनको उल्लङ्घन त सरकार आफैले सुरु गर्यो नि।
त्यति बेलै तपाईँलाई थाहा थियो कि यो चाहिँ अवैध बाटोबाट आइरहेछ भन्ने यहाँलाई थाहा हुँदा हुँदै राति 12 बजेसम्म चाहिँ यहाँले कुरेर के सहमति भएर तपाईँले चाहिँ संसद चल्न दिनुभयो र बजेट आउन दिनुभयो?
होइन, हामीले भनेको कुरा के हो भने सदनमा बजेट प्रस्तुत हुन दिने, त्यसपछि चाहिँ दलहरूका बीचमा सरकार र प्रतिपक्ष दलको बीचमा छलफल गरेर अनि एउटा निकास निकालेर बाँकी प्रक्रिया अगाडि बढाउने भनेर भएको सहमति हो। अब बजेट प्रस्तुत गर्ने कुरासँग सम्बन्धित विषयहरू के के छन् भन्ने कुरा कानुन सम्मत कुरा त गर्ने काम सरकारको हो, संसद सचिवालयले हो नि त त्यसको दायित्व लिनुपर्ने। भनेपछि कि त हामीले चाहिँ होइन यो बजेट चाहिँ वाचन गरिसकेपछि हामी टेबल गर्न दिन्नौँ भनेर संसद अवरुद्ध गरेको भए त्यो प्रमाण हामीलाई देखाउनु पर्यो। त्यस कारण के हो भने झुट कुरा गर्ने सरकार आफैले आफै गैर कानुनी बाटोमा हिँड्ने, आफै झुट कुरा गरेर कसरी चाहिँ अब यो त सुशासन हुन्छ? कानुन कि त ऐन बनाउनु भएन, आफूले बनाएको ऐनको परिपालना गर्ने दायित्व त सबैको हुन्छ नि। त्यही पनि हामीले के भनेका छौँ भने कहिलेकाहीँ के हुन्छ भने जस्तो अघिल्लो होइन अगाडि प्रस्तुत हुनुपर्ने चाहिँ आर्थिक सर्वेक्षण बजेट वक्तव्यसँगै ल्याइयो, बजेट वक्तव्यमा पनि समावेश गरेपछि पनि ल त्यसलाई त्यति धेरै ठुलो त्रुटि नमानौँला अरे। र मूल कुरा के हो भने बजेट पेश गर्नुभन्दा अगाडि नै बजेट अङ्क सार्वजनिक भयो र बजारमा छ्यापछ्याप्ती चाहिँ यति बजेट पर्यो उति बजेट पर्यो भनेर आयो। सञ्चार माध्यममा बजेट आइसक्यो तर यहाँ बजेट सदनमा प्रस्तुत भएको छैन। आर्थिक मामिला मन्त्री स्वयंले के भनिदिनु भयो भन्दाखेरि अब विनियोजन ऐन पहिल्यै पास भयो भनिदिनु भयो, त्यो त छँदै थियो, उहाँको चाहिँ ल केही टङ स्लिप भयो होला केही भयो होला अरे। तर मूल कुरा के देखिन्छ भने बजेटमा अनावश्यक रूपमा दबाब सिर्जना भयो। त्यसपछि योभन्दा अगाडि बजेट बिचौलियाले ल्याएका थिए, अहिले चाहिँ यो प्रदेश आयोजना बैंक बनाइसकेपछि चाहिँ अहिले सब व्यवस्थित भयो भनेर यसभन्दा अगाडि जति पनि बजेट ल्याउने सरकार हुन् ती सबै बिचौलियाका चाहिँ के भने एजेन्डाको रूपमा काम गरेका हुन् भन्ने जस्तो गरेर उहाँले आक्षेप लगाउनु भयो होइन। यो त उत्तराधिकारी सरकार हो नि त।
तपाईँले यो भनिरहँदा बाहिर के भन्ने कुरा छ भने यसरी अहिले चाहिँ जुन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले चाहिँ सदन अवरोध गरिरहेछ, यो पनि उसको चाहिँ बार्गेनिङ हो, उसले चाहिँ आफ्नो योजना परेनन् त्यसकारणले चाहिँ सदन अवरुद्ध गरेको छ भन्ने पनि तपाईँहरूमा आरोप छ नि।
होइन, यस्तो छ योजना हामीले त के भनेका थियौँ भने प्रतिपक्षमा छौँ, सरकारले योजना छनौट गर्ने आफ्नो चाहिँ जिम्मेवारी र आफ्नो कर्तव्य हुन्छ, आफ्नो राइट हुन्छ। हामीले कहिलेकाहीँ के हुन्छ भने प्रतिपक्षले विधिपूर्वक चाहिँ ती योजनाहरू छनौट भए कि भएनन् अथवा मापदण्ड अनुसार भए कि भएनन् भन्ने निगरानी गर्ने हो। हामीले योजना कुनै त्यस्तो देखाइदिनु पर्यो कि फलानु योजना नपरेका कारणले प्रतिपक्षले चाहिँ त्यस्तो गर्यो भन्ने कुरा। म आफै त्यस्तो मान्छे हो कि हामी प्रतिपक्ष दलका यस्तो छौँ कि हामीले यो बजेट निर्माणको क्रममा एक दिन पनि आर्थिक मामिला मन्त्रीलाई अथवा सम्बन्धित मन्त्रीलाई फोन गरेर यो चाहिँ होइन योजना हालिदिनु भनेर दबाब सिर्जना गरेको अवस्था छैन।
त्यसो भए विकल्प के हुन्छ त?
विकल्प त अब के हुन्छ भने पहिलो कुरा मन्त्री आफै निवेदक भएका जति पनि आयोजनाहरू छन् ती आयोजनाहरू चाहिँ होइन कार्यान्वयन नगर्ने होइन, किनभने त्यसमा बिचौलियाको प्रवेश छ भन्ने कुरा त हामीलाई प्रष्टै थाहा छ नि। त्यसकारणले त्यस्ता योजनाहरू चाहिँ सरकार आफैले चाहिँ त्यसलाई नियन्त्रण गर्ने कि नगर्ने भन्ने प्रश्न हो एउटा। त्यसपछि दोस्रो कुरा यो बजेटमा यो होइन हिजो सरकार आफैले पनि अथवा अहिलेको सरकारको नेतृत्व जो हुनुहुन्छ उहाँले नै हिजो प्रतिपक्षमा हुँदाखेरि भन्नुभयो होइन, 30 लाखभन्दा मुनि त 5 लाखभन्दा मुनिका आयोजनाहरू कार्यान्वयन नगर्ने भनेर यही सदनमा सभापति भएको हो नि त। उहाँ आज सत्ता सरकारको प्रमुख हुँदा त ती विषय उहाँले कसरी हेर्नुहुन्छ? अब ठुलो ठुलो हेरेर बस्नुहुन्छ या त हिजो मैले गल्ती गरेको भनेर सदनमा बोल्नुहुन्छ, होइन भने त्यस्ता विषयहरू पनि हेर्नु पर्यो। तेस्रो कुरा, आयोजना बैङ्कभन्दा बाहिरबाट अहिले बजेटमा आएको छ। सरकारवाला र प्रदेश सभालाई चाहिँ तपाईँहरूले जति पनि दिएका मागहरू छन् ती चाहिँ आयोजना बैङ्कमा हुनुपर्छ है भनेर हिजो भन्ने, आज आफै सरकार आफैले आयोजना बैङ्कभन्दा बाहिरबाट योजनाहरू समावेश गरेर ल्याइएका तमाम चाहिँ के छ भन्दाखेरि प्रमाणहरू छन् हामी। त्यसकारण यो विषय के गर्छ सरकारले? अब गल्ती भयो, यो विषयलाई हामी सच्याउँछौँ भनेर आउँछ या त चाहिँ बलमिचे गरेर आउँछ, यसैमा निर्भर छ। त्यस कारणले गर्दाखेरि हामी यी विषय सवालहरू अहिले पनि सदनमा उठायौँ। अब यी विषयहरू नै हामी चाहिँ के छ भन्दाखेरि अहिलेको होइन यो संसदको प्रमुख विषय बनाएर अगाडि बढ्ने नै हो अब आगामी।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका कर्णाली प्रदेश प्रमुख सचेतक कृष्ण बहादुर जीसी भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखको ग्यास एक वर्षभित्र उपयोगमा ल्याउन प्रधानमन्त्रीको निर्देशन, आवश्यक बजेट र सहजीकरणमा सरकारबाट कमी नहुने प्रतिबद्धता, सरकार र प्रतिपक्षी बीच कुरा नमिल्दा कर्णालीमा बजेटमाथि छलफल सुरु हुन सकेन, बजेट नसचिएसम्म छलफलमा सहभागी नहुने प्रतिपक्षीको अडान लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लाका सबै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। चन्द्रनाथ नगरपालिका सहित 8वटा वडा स्थानीय तह पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा भएका हुन्। जिल्ला समन्वय समितिका प्रमुख गौरी नन्द आचार्यले पूर्ण खोपयुक्त पालिका घोषणा गर्नुभएको हो। जन्मेदेखि 15 महिना मुनिका बालबालिका तथा 16देखि 59 महिना मुनिका सबै बालबालिकाले सबै प्रकारका खोप पाएको सुनिश्चित भएको छ।
कर्णाली प्रदेशका एक दुई स्थानमा गैराती भारी वर्षा भएको छ। गैराती लुम्बिनीको कपिलवस्तु जिल्ला स्थित भगवानपुरमा समेत सबैभन्दा धेरै 106.8 मिलिमिटर वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो गत 6 घण्टाको वर्षा मापन हो। चितवनको गोविन्द बस्ती, दाङको देउखुरीको रङसिङ र लालमटियामा पनि भारी वर्षा भएको छ। यसैगरी सुर्खेत विमानस्थल र सुर्खेतकै रातनाङ्ला स्टेशनमा पनि भारी वर्षाको मापन भएको छ भने पूर्वका विभिन्न ठाउँमा समेत भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण विभिन्न ठाउँमा सडक समेत अवरुद्ध भएको जनाइएको छ। आज पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी प्रदेश लगायतका विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको मौसम बुलेटिनमा उल्लेख गरिएको छ।
सल्यानमा असारको पहिलो सातासम्म कुल धान खेती हुने क्षेत्रफल मध्ये करिब 30% क्षेत्रमा रोपाई सम्पन्न भएको छ। कृषि विकास कार्यालय सल्यानले धान खेती हुने जिल्लाका 9 पालिकामा रोपाई चलिरहेको जनाएको छ। जिल्लामा कुल 6158 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। पहिलो सातासम्म 1854.87 हेक्टरमा धान रोपाई सकेको कृषि विकास कार्यालयका प्रमुख महेश आचार्यले बताउनु भएको छ। विशेष गरी शारदा नदी आसपास क्षेत्रमा पानी पर्याप्त भएकाले छिटो रोपाई सम्पन्न भएको हो। दार्मा गाउँपालिकामा 70%, बागचोर नगरपालिकामा 50, छत्रेश्वरी गाउँपालिकामा 35, शारदा नगरपालिकामा 30% र कुमा गाउँपालिकामा 25% धान रोपाई सम्पन्न भएको छ। यस्तै कालीमाटी, कुपिण्डे र सिद्धकुमाकमा 20% तथा त्रिवेणीमा 15% रोपाई सम्पन्न भएको कृषि विकास कार्यालयले जनाएको छ। पाको क्षेत्र तथा वर्षाको भर पर्नुपर्ने क्षेत्रमा भने अझै रोपाई हुनै बाँकी छ। किसानले यस वर्ष हाइब्रिड धानका जातहरूसँगै रामधान, खुमल, हार्दिनाथ, सुक्खा धान लगायतका धान लगाएका छन्।
हुम्लाका 7वटा स्थानीय तहमध्ये खार्पुनाथ गाउँपालिका बालश्रम तथा बालविवाह मुक्त पालिका घोषणा भएको छ। 5वटा वडा भएको खार्पुनाथका सबै वडाले यसअघि वडा बालश्रम तथा बालविवाह मुक्त घोषणा भइसकेकाले गाउँपालिकालाई नै घोषणा गरिएको प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर शाहीले बताउनु भएको छ। पालिका क्षेत्रभित्र 18 वर्ष उमेर नपुगी कुनै पनि श्रम र 20 वर्ष उमेर नपुगी विवाह गर्न नदिने सामूहिक प्रतिबद्धता भएसँगै पालिकालाई बाल श्रम तथा बालविवाह मुक्त घोषणा गरिएको उहाँको भनाइरहेको छ। प्रमुख प्रशासकीय अधिकृत शाहीले सिमकोट गाउँपालिका 2 का 15 वर्षीय युवक र खारपुनाथ गाउँपालिका 2 का 14 वर्षीय बालिका बीच भएको विवाह पनि बदर गरिएको बताउनुभयो। जिल्लामा पहिलो पटक उमेर नपुगी गरिएको बालविवाह बदर भएको उहाँको भनाइरहेको छ।
गर्मी बढेसँगै बाँकीमा छाला रोगका बिरामीको संख्यामा वृद्धि भएको छ। छाला रोग विशेषज्ञ डाक्टर बद्री चापागाईले गर्मी बढेसँगै भेरी अस्पताल नेपालगंजमा छाला रोगका बिरामी आउने क्रम बढेको बताउनु भएको छ। बिरामीको काखी, काँच लगायतका स्थानमा दाद आउने समस्या देखिएको पनि उहाँको भनाइ छ। नेपालगंज बाहेक बर्दिया, सुर्खेत, जुम्ला लगायतका जिल्लाबाट पनि छाला रोगका बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। भारतसँग सीमा जोडिएको नरैनापुरमा पनि छाला रोगका बिरामीको संख्या बढेको छ। नरायणपुर गाउँपालिकाको कटकुइया स्वास्थ्य चौकीका प्रमुख दिनेश कुमार मौर्यले दैनिक 40 देखि 60 जनासम्म बिरामीको जाँच हुँदा सबैभन्दा बढी 20 देखि 25 जना छाला रोगका बिरामी फेला पर्ने गरेको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। लुम्बिनी प्रदेशसभा सदस्य सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। जनमत पार्टीबाट समानुपातिक प्रदेशसभा सदस्य बन्नुभएका शर्मा विरुद्ध जिल्ला अदालत पर्साबाट पक्राउ पूर्जी जारी भएको हो। जिल्ला प्रहरी कार्यालय पर्साले बर्दिया प्रहरीलाई एक पत्र लेखी सुमनलाई पक्राउ गरी बुझाइदिन आग्रह गरेको छ। सांसद शर्मा बैंकिङ सम्बन्धी कसुर मुद्दामा फरार रहेकोले उनलाई पक्राउ गरी तथा घर खानतलासी गरी जिल्ला प्रहरी कार्यालय पर्सालाई बुझाउन आग्रह गरिएको छ। सुमन बर्दियाको भएकाले प्रहरीले सम्बन्धित जिल्लाको प्रहरीलाई पत्राचार गरेको हो। पर्साको पोखरिया बस्ने आशा कुमारी चौहानले बैंकिङ कसुरमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी दिनुभएको थियो।
जिल्ला अदालत मुगुले आर्थिक वर्ष 81-82मा लक्ष्यभन्दा बढी मुद्दा टुङ्गो लगाएको छ। यस आर्थिक वर्षमा नयाँ दर्ता भएका 101 थान र अघिल्लो वर्षबाट जिम्मेवारी सरेर 33 थान मुद्दामध्ये 90 थान मुद्दा किनारा लगाएको जनाएको छ। जिल्ला अदालत मुगुमा तहसिलदार प्रेमराज खनियाले अदालतमा अब 18 महिना भन्दा पुराना मुद्दा बाँकी नभएको बताउनु भएको छ। जिल्ला अदालतमा सबैभन्दा बढी 30 थान सम्बन्ध विच्छेदका जबरजस्ती करणीका 8 थान र बैंकिङ कसुरका मुद्दाका 8 थान मुद्दा दर्ता भएका छन्। जिल्ला अदालतले यो आर्थिक वर्षमा 67.16% मुद्दाको फैसला गरेको जनाएको छ।
भेरी खबरमा अब विदेशको खबर। सिरियाको राजधानी दमास्कसमा अवस्थित एक चर्चमा भएको आत्मघाती बम विस्फोटमा कम्तीमा 22 जनाको मृत्यु भएको छ भने अन्य 63 जना घाइते भएको सिरियाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो साँझको प्रार्थनाको क्रममा इवेइला क्षेत्रमा रहेको Greek Orthodox Church of the Prophet एलिसामा एक व्यक्ति बन्दुकसहित प्रवेश गरी गोलाबारी गर्दै आफूले लगाएको विस्फोटक ज्याकेट विस्फोट गराएको गृह मन्त्रालयले जनाएको छ। त्यहाँको गृह मन्त्रालयका अनुसार उक्त आक्रमणकारी इस्लामिक स्टेट IS समूहसँग आबद्ध रहेको बताइएको छ। यद्यपि अहिलेसम्म आइएसले यस आक्रमणको जिम्मा भने लिएको छैन। चर्चभित्रबाट लिइएका तस्बिर र भिडियोमा अल्टर पूर्ण रूपमा क्षतिग्रस्त भएको, सिसाका टुक्रा चारैतिर फैलिएको र भित्तामा रगत देखिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्।
भेरी खबरको अन्त्यमा अब खेल खबर। प्रसिद्ध जैसी र रौनक श्रीवास्तवको शानदार ब्याटिङसँगै साबिक विजेता नेपालले 16 वर्ष मुनिको इस्ट कप क्रिकेटमा विजय सुरुवात गरेको छ। नेपालले सिंगापुरलाई 6 विकेटले हराउँदै विजय सुरुवात गरेको हो। 139 रनको सहज लक्ष्य नेपालले 33.4 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपाललाई जित दिलाउन प्रसिद्धले अभिजित रहँदै 55 रनको अर्धशतकीय पारी खेल्नुभयो भने रौनकले 40 रनको योगदान दिनुभयो। मलेसियाको UKM ओभलमा टस ब्याटिङ थालेको सिंगापुरले 36.1 ओभरमा सबै विकेट गुमाएर 138 रन बनाएको थियो। सिंगापुरका कप्तान रियान नायकले सर्वाधिक 53 तथा ओपनर आहान भुधानामले भने 38 रन जोड्नुभयो। नेपालका कप्तान विपिन प्रसाद शर्माले 10 ओभरमा 1 मेडनसहित 34 रन दिएर सर्वाधिक 4 विकेट लिनुभयो भने सचिन भट्टले 3 विकेट लिनुभयो। 16 वर्ष मुनिको इस्ट जोन कपमा नेपालसहित 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिंगापुर, इन्डोनेसिया, भुटान र जापान रहेका छन्। यस्तै समूह बीमा आयोजक मलेसियासँगै हङकङ, मालदिप्स, थाइल्याण्ड र म्यानमार रहेका छन्। नेपालले दोस्रो खेलमा भोलि जापान, तेस्रो खेलमा असार 15 गते इन्डोनेसिया र समूह चरणको अन्तिम खेलमा असार 17 गते भुटानसँग खेल्ने तालिका रहेको छ। समूहका विजेता र उपविजेता सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
दैलोको ग्यास एक वर्षभित्र उपभोगमा ल्याउन प्रधानमन्त्रीको निर्देशन। आवश्यक बजेट र सहजीकरणमा सरकारबाट कमी नहुने प्रतिबद्धता।
सरकार र प्रतिपक्षी बीच कुरा नमिल्दा कर्णाली प्रदेशसभामा बजेटमाथि छलफल सुरु हुन सकेन। बजेट नसचिएसम्म छलफलमा सहभागी नहुने विपक्षीहरूको अडान।
हुम्लाको खार्पनाथ गाउँपालिका बालश्रम तथा बालविवाह मुक्त पालिका घोषणा, प्रभावकारी कार्यान्वयन हुन पर्नेमा जोड।
र 16 वर्ष मुनिको इस्ट कप क्रिकेटमा नेपालको विजय सुरुवात, सिंगापुरमाथि 6 विकेटको जित। हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।